नमस्कार, म आज महाभारत वन पर्वको भीमसेनद्वारा जटासुर र अरू राक्षसको वध, काम्यक वन फिर्ता, कृष्ण नारद मार्कण्डेयआउनु, द्रौपदीले सतीत्वको वर्णन गर्नु। ल अब मेरो यो महाभारत पढाइलाई राम्रोसँग सुनिदिनु होला अनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, च्यानललाई मन पराएर सुनिदिनु होला। धन्यवाद। दिए द्रौपदी खुस भइन् फुल पनि अत्यन्त हर्षै परी, सारा खुसी भइरहे कहूँ कति सक्दिन वर्णन गरी। एक दिन श्री भीमसेन लिकन गदा घुम्नै हिँडे वनमा, आयो राक्षस एक खुब बलवान भीमसेन नहुँदा वहाँ। जटासुर पनि तहाँ सकललाई बोक्यो गई हिँड्यो बल जफत गरी नग्नी टेरी घाँस झैँली। कराई सब भाइले बहुत जोर भीमसेन बनी पुकार दई गए ती गए सोर गरी। अकस्मात पनि उही तर्फ भीमसेन ढल्की ढल्की आइपुगी, चरित्र नजरै परी दगुडी दौडी रिसले रगी। समाति जुल्फी महालपटी लिएर त्यसको धरी, जटासुर पछार दिए कुशती भीमसेनले गरी। दली दली तमार दिए यमपुरी पुग्यो त्यही छिन, छुटाए भीमसेनले सकल भाइको दुर्दिन। सबै खुसी भई तहाँ सयल गर्न गई भीमसेन, ती मोज खुब गर्दथे घुमी शिखर सधैँ। एक दिन गरेर खुब जोरले फुकी लिएर शङ्खै पनि बजाए भीमसेनले बहुत राक्षसै स्वर सुनि। खडा भएर बेगले छिनमा सबैले दसी, हत्याई भीमसेनको वरिपरि त राक्षस बसी। लडे दिक दिए अनि रिस चढेर भीमसेन कसी, ती अग्निसरी झैँ बले उसै भित्र राक्षस पसी। मरे पुतली झैँ गई गतिले ती भीमसेन लडी, जितेर तिनीहरूको घुमी फिरेर त्यसै घडी। ती काम्यक वनै फेरि तहीँ बसे अघि झैँ अनि श्रीकृष्ण ताई पाल्नुभयो सकल लोकका फेर धनी। ती अर्जुनजीको मिल्यो बहुत दिव्य अस्त्रै सुनि, श्रीकृष्ण खुसी हुनुभयो हृदयदेखि गदगद बनी। मिलाप हुन गो ठुलो सकल शास्त्र राज्य नीति, विशारद श्रीकृष्णले पश्चिम देशका भूपति अनि उत्तर ठाम ठाम नृपतिलाई व्याख्यान दिई सुनाई सब ठिक थियो तर्फ पाण्डवैमाली। युधिष्ठिरक नै भयो हुकुम यस निम्ति महा सहाय दिन तत्परै बहुत देशी राजन यहाँ। खडा भई सबै ती छन् भन्नुहोस् त अहिले तिनी, निभाई दुर्जनहरू भस्म पारी फिर्छन् भनी। युधिष्ठिर यी बात सुनि गरौँ कसो अघि चुकियो, रहेर पनि प्राण वचन कसरी छोडौँ भन्नुभयो। उसै बखत नारदै ऋषि र मार्कण्डेय तहाँ भयो गमन नृपले पूजन गर्नुभयो खुसमा। पुरानो इतिहास कथा धर्म नीति नाना थरी सुनाई ती युधिष्ठिरै नृपतिलाई धैर्य गरी। वनै गएर कृष्णसँग उघडी सत्यभामा थिइन्, एकान्त मिली पति व्रत द्रौपदीसित चर्चा गरिन्। बहिनी द्रौपदी टहल गरी कसो यी पाँच पतिको यतन गर्नै हुन्छ तपाईँ पाँच एकनाश देख्दिन कहिले मलिन। देख्छु खुसी सधैँ तपाईँसँग त गर्नुहोस् त्यसको बयान। के कारण दिक्पाल समान पति मिली स्त्री एकमा रतै छन्। झगडा केही पनि छैन, झगडा केही पनि छैन, जप तप बुटी के मन्त्रले बसै छन्। भन्नुहोस् त्यसरी काम गरेर हरिको पार्नेछु खुसी म मन। यस्तो बात सुनि मुसुक्क द्रौपदी हाँसेर उत्तर दिइन्, हे दिदी हजुरै सरी पतिव्रता स्त्री के सुगन्ध छन्। साह्रै अनुचित सोधनुभयो आफ्ना पतिको कौन। राख्दैनन् सुख राख्छन् सती सबै ठुला स्त्रीहरू कुलीन। राखेकै हुनुपर्छ खुस हजुरले चोरेर मेरो त मन।
सोध्नुभयो सुन्नुहोस् भन्दछु भनी विस्तार गर्दी भइन्। आफ्ना स्वामी प्रसन्न राख्न मैले आज्ञा भएको वचन पहिले भन्नुभए झैँ यदि गरे के सुख पति पाउनन्। दम्पति सुख हुन्न त सत्य उसले उल्टो बिगार गर्दछन्। मेरी पत्नी मलाई वश गर्नको खातिर यस्तो चलन गर्नै रहेछ भनेर सम्झी पतिले जाने विषय मान्दछन्। शान्ति हुन्न कदापि त्यो घरमा दिनदिन खसम डर्दछन्। शान्ति बाहेक हुन्छ सुख कहिले यो हेतु वश गर्न मन। औषध मन्त्र र जन्त्र त व्रतहरूले वश गर्न जो खोज्दछन्। पुच्छरहीन पशु झैँ घुमी पृथ्वीमा नर्कैमा गिर्दछन्। औषधको त प्रयोग नगर्नु कहिले जो दुष्टले गर्दछन्। आफ्ना श्रीपतिदेवलाई तिनीले प्राणान्तमा पार्दछन्। स्वामी घातिनी भन्दछे बहुत रोग त्यसले भई मर्दछन्। यो बात द्रौपदी रानीको रसभरी श्री सत्यभामा कथन सुनि मग्न भई प्रीतम प्रिय हुने हितको अरू केही वचन भन्नुहोस् भनेर प्रश्न तब फेर श्री सत्यभामा गरिन्। बुद्धिकी खुब खानी ज्ञानी द्रौपदी बिनी बिनी बात भनिन्। स्वामी खुस यदि राख्न मन शुभ भए आलस्य सब दिन तेजी। उन्माद क्रोध पनि छोडी हर्षपूर्वक हरदम पतिकै बजी। सेवामा रही हित सिवाय अनहित गर्दैन गर्नु बुझी। केही रीतले पतिको कुदुष्टि मैले थाहा भएमा गजी। बोक्ने बानी त छैन थरथर भई बस्छु म सामु कजी। सारा दानव देवता नर किन्नर गन्धर्व जो होस् सजी। पन्ना मोती हिरादि हार गहना आङमाथि बत्ती सरी। रेशमका त लुगा नयाँ जरीभरी लाओस् झलमल गरी। श्रृङ्गारादि अपूर्वको नजिकमा कहिले नदेख्ने जति। आए तापनि त्यसका मुखमा हेर्दिन मैले कति। स्वामी काहीँ गएर आउनुहुँदा देखे त पहिले उठी। धोई पाउ दिएर आसन दिई गर्छु टहल फेरती। स्वामीको प्रिय वस्तु ल्याई मैले राखिदिन्छु सामु रची। मालिकको अघि खान्न सुत्दिन म त बस्दिन पहिले थची। मालमत्ता घरका लुगाहरू सफा राख्छु मैले अनि खाने चिजबिज अन्नको बिनी बिनी राख्छु तयारी पनि। स्वामी देवहरूले जौन चिजको माग्नुभयो झट उठी। घरमा जो भएसम्मको उही बखत दिन्छु नठस्की कति। कायम इन्द्रिय राखी खुब मधुरपन बोलेर राजी खुसी। बस्छु हेर्नुहोस् बेकदर बात गर्दिन ठट्टा बसी। अल्छी केही नगरी पति टहलता गर्छु म ज्यानै धसी। बेकम्बा बकबाई बोल्नु हँसी बस्दिन गफमा फसी। देखाउन्न आङ नक्कल गरी ढोका र झ्यालमा कसी। बस्ने बानी छैन स्वामी अरूसँग वार्ता गरेमा डसी। कुरालाई म काट्दिन कहिले यो अर्थवशमाथि छन्। राम्रै होस् सयल गर्दिन घुसी धेरबेर बगैँचा भ्रमण। पैताला मुनि राखी बस्छु रिसता बोल्दिन झुटो कति। प्रितमको मन दुःखले पनि कुरा गर्दिन मैले रति। सासुज्यू र मुमाजीले त उपदेश शिक्षा दिएको जति। सोही माफिक काम गर्दछु अरू गर्दिन बढ्ता अति। मन पर्दा पनि काम गर्दिन कबै तनमन छ अर्पण पति। आफ्ना स्वामी ससुर सासूहरूको गर्छन् टहल सब सती। मुख्य धर्म स्त्री जातिको बुझ्नुहोस् यही हो धर्मको मती।
भन्ने बात मलाई दृढ छ मनमा विश्वास राख्छु अति। जानेको पनि जुक्ति यही छ मैले जान्दिन बाटो अरू। यही बुझ्छु म हजुर मन्त्र औषध तन्त्रै र जन्त्रैहरू। जो बुझी बक्सिन्छ बुझनु हवस् सम्झेर यो भित्री मन। पतिव्रते अपार धर्म महिमा को गर्न सक्ला कथन। यस्तो बात सुनेर द्रौपदीजीको श्री सत्यभामा उहाँ लज्जाले ती मुसुक्क हाँसी मुख केही ढाकेर बोलिन् ताहाँ। हे कृष्ण मैले तपाईसँग त ठट्टा कुरामा जाउन् बेडप प्रश्न गरे ऊ माफ दिनुहोस् ठट्टा बुझी भित्री मन। यो कुरा सुनि द्रौपदी खुस भई फेर भन्न लागि गइन्। हे दिदीज्यू जुन मार्ग आज मैले अहिले भने यो वचन, यो बातमा पनि फरक छैन रतिभर भ्रम छैन बुझ्नुहोस् गढी। स्वामीको वश गर्नलाई सजिलो यो मार्गदेखि बढी अर्को तत्त्व त छैन होस् जति कठोर त्यसमा त वश पर्दछन्। सारा फेर जगत चराचरपति वश गर्न भो के कठिन। उपाय अरू केही देख्दिन म त घट घट ती बस्ने हरि। वश गर्नु कति बेर दृढ हुनुहोस् तन मन यी बातमा धरी। यसो गर्नुभयो भने श्रीहरिको मनभित्र प्यारो परी गर्नुहुन्छ अवश्य प्रेम बुझ्नुहोस् सबदेखि बढ्ता गरी। घट घट बुद्धि छ कुण्ड कुण्ड पनि जल फरकै फरकै छ सब भन्दछन्। मन्त्रै गर्दिन मन्त्र यही रित गरी मेरा जमाना र दिन। सौभाग्य पनि यसदेखि बढ्ता देख्दिन कुनै भनिन्। यो बात द्रौपदीको सुनि खुसी अति श्री सत्यभामा भइन्।